प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
नमस्कार, कार्यक्रम सिधा कुरामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। उपस्थित भएको छु म विमल कुमार थापा। कार्यक्रम सिधा कुरा तपाईँले यतिखेर हाम्रो केन्द्रीय स्टुडियो क्यापिटल एफएम 92.4 मेगाहर्जबाट काठमाडौँ र आसपासका जिल्लामा सुनिरहनु भएको छ भने पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारका जुनसुकै ठाउँबाट तपाईँले हामीलाई एकैपटक सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा हामी समसामयिक विषयवस्तुमा आमन्त्रित अतिथिसँग सिधा प्रश्न गर्ने गर्छौँ र उहाँबाट सफा जवाफ लिने कोसिस पनि गर्छौँ। श्रोता, विशेष त आजको सिधा कुरामा हामीले सामाजिक विषयवस्तुलाई उठान गर्ने कोसिस गरिरहेका छौँ। नेपालको सन्दर्भमा मात्रै होइन, अन्तर्राष्ट्रिय स्तरमा समेत स्काउटले सामाजिक विकासको सवालमा, नेतृत्व विकासको सवालमा र अन्य क्षमता अभिवृद्धिका सन्दर्भमा पनि उल्लेखनीय भूमिका खेल्दै आएको छ। नेपालमा पनि विक्रम सम्वत 2009 सालदेखि नेपाल स्काउटले आफ्ना गतिविधिहरू सञ्चालन गर्दै आइरहेको छ र यसले सामाजिक नेतृत्व विकास र क्षमता अभिवृद्धिको सवालमा पनि उल्लेखनीय भूमिका निर्वाह गर्दै आइरहेको छ। र आजको सिधा कुरामा हामी नेपालमा स्काउटले पारिरहेको प्रभाव, स्काउट के हो, यो अवधारणागत हिसाबले पनि स्काउटको फर्मेसन कसरी हुन्छ र यसका गतिविधिहरूले समाजमा पारिरहेको प्रभावको सन्दर्भमा केन्द्रित रहेर सिधा संवाद गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाल स्काउटका राष्ट्रिय संगठन आयुक्त देवराज घिमिरे। घिमिरेज्यू, welcome to सिधा कुरा।
Thank you Vimalji.
यहाँसँग चाहिँ आज अलिकता सामाजिक विषयवस्तुमा अलिकता सन्दर्भ जोड्ने कोसिस गरिरहेका छौँ र अझ एउटा संस्थागत हिसाबले कुरा गर्ने हो भने नेपाल स्काउटको सन्दर्भमा अलिकति बढी केन्द्रित हुन कोसिस गरिरहेका छौँ। प्रारम्भमा भनिदिनुहोस् न, स्काउट आफै चाहिँ के हो?
स्काउट्स चाहिँ यो एउटा सामाजिक, विशुद्ध सामाजिक संस्था हो र यसले चाहिँ युवाहरूको बहुआयामिक व्यक्तित्वको निर्माण गर्ने काम गर्दछ। यसलाई हामी अझ छोटो भन्दाखेरि सिटिजनसिप ट्रेनिङ भन्छौँ। सिटिजनसिप ट्रेनिङ भने एउटा युवालाई दक्ष नागरिक बनाउने काम चाहिँ स्काउटिङ एक्टिभिटीले गर्दछ।
नागरिकलाई चाहिँ राज्यप्रति अथवा समाजप्रति चाहिँ जिम्मेवार बनाउने महत्त्वपूर्ण काम यसले गर्छ, होइन?
यस हो, यसले गर्दछ। हजुर,
मूलत खास के गर्छ त? त्यो भित्र चाहिँ खास के पर्छ?
हामीहरूको चाहिँ स्काउट्स, नेपाल स्काउट्सले विश्व स्काउट्सको युथ प्रोग्राम भन्छौँ। यसलाई सिधा भाषामा भन्दाखेरि करिकुलम भन्न अझ सजिलो छ बुझिन्छ। यो करिकुलम विश्व स्काउटको इनलाइन हामीले चाहिँ डिजाइन गरेका छौँ, जसले चाहिँ युवाहरूलाई त्यो करिकुलमको आधारमा हामीले ट्रेन गर्ने हो। त्यो ट्रेनिङ गर्दाखेरि उहाँहरूको हामीले विभिन्न आस्पेक्ट्सहरू हेर्छौँ। एउटा चारित्रिक विकासका कुराहरू भयो भने अर्को चाहिँ नेतृत्व विकास, समूहगत कार्यशीलता र यी चिजहरूको डेभलप गरेपछि ऊ दक्ष र योग्य नागरिक बन्न सक्छ भन्ने कुरा चाहिँ हामीले अज्युम गर्छौँ।
यहाँले भनिराख्नु भएको छ, एउटा करिकुलमको पनि कुरा गरिराख्नु भएको छ कि त्यो कुनै निश्चित एउटा क्राइटेरिया अथवा त्यसको चाहिँ निश्चित एउटा सीमितता चाहिँ हुन्छ कि हुँदैन कि यो स्काउटमा चाहिँ आबद्ध हुन योग्य भनौँ न, उसको चाहिँ के हो त, त्यसको एउटा वैधानिकता चाहिँ के हो, खास हामी कसरी हुन सक्छौँ?
हजुर, हामीले यो स्काउट एजुकेसनलाई चाहिँ हामीले नन फर्मल एजुकेसन भनेर भन्छौँ।
ओके,
अनि यसमा चाहिँ तपाईँको यो एज वाइज हामीले दिने एजुकेसन हो। यो स्काउट्समा 6 वर्षदेखिको एउटा बालक अथवा बालिका चाहिँ इनरोल हुन पाउँदछ। 6 वर्षदेखि 11 वर्षसम्म उमेरकोलाई एउटा छुट्टै किसिमको करिकुलम छ। उनीहरूलाई त्यही उमेर समूहलाई मिल्ने खाले करिकुलमहरू डेभलप गरेर हामीहरूले चाहिँ त्यसबाट आउटपुटहरू निकाल्ने उद्देश्य राखेका छौँ। अर्को 11 वर्षदेखि 16 वर्षसम्मको लागि एउटा छुट्टै किसिमको छ, हामी जो किशोर किशोरीहरू हुन्छ। त्यसपछि 16 वर्षदेखि 25 वर्षसम्मको युथहरूको लागि छुट्टै करिकुलम छ। अनि त्यसपछि पनि ऊ स्काउट्समा जोइन गर्न चाहन्छ वा 25 वर्ष उमेर पुगिसकेका मान्छे सिधै स्काउट्समा जोइन गर्न सक्छ। र त्यसको लागि चाहिँ हामीले लिडर ट्रेनिङका प्याकेजहरू छन्, जुन चाहिँ लिडरहरूलाई दिने ट्रेनिङ, स्काउट लिडर बन्ने कसरी, एक्जिक्युटिभ्सहरूलाई पनि छुट्टै किसिमको ट्रेनिङ डिजाइन गरिएका छौँ। र फेरि यो सेक्सनल चाहिँ एज ग्रुप सेक्सनल एडुकेसनको कुरा गर्दा गर्दै तपाईँको कस्तो छ भन्दाखेरि अब जो स्काउटमा इन्भल्भ हुन चाहन्छ त्यो 6 वर्षदेखि नै हुनुपर्छ भन्ने छैन।
ओके।
ऊ 11 वर्षको उमेरबाट पनि सुरु गर्न मिल्छ, उसले 16 वर्षको उमेरबाट पनि एनी टाइम स्काउटिङ जोइन गर्न कुनै प्रब्लम छैन।
यो अहिले जस्तो हामीले सामान्यतया देख्दाखेरि चाहिँ जस्तो यसको फर्मेसनको सन्दर्भ हेर्दाखेरि चाहिँ स्कुलहरूमा मात्रै छ कि अथवा यो कम्युनिटी बेसमा पनि तपाईँहरूले फर्मेसन गरिराख्नु भएको छ, यो खास के हो?
अहिले चाहिँ नेपालको सन्दर्भमा चाहिँ school based education, school based scouting नै तपाईँको मोर देन 95% छ। अहिले वर्ल्ड स्काउट्स ब्युरोले एउटा नयाँ इनिसिएटिभ नै डेभलप गरिरहेछ कि विश्वको नै ट्रेन्ड हेर्दाखेरि चाहिँ अहिले स्कुल बेस्ड स्काउटिङ अलि बढी भयो, अनि कम्युनिटीमा पनि स्काउटिङ सुरु गर्नुपर्छ भनेर चाहिँ कम्युनिटी बेस्ड स्काउटिङको कन्सेप्ट अहिले हामीले गरिरहेका छौँ।
ओके।
र स्काउटिङ यो एउटा त informal education, non formal education भयो, त्यसपछि अर्को चाहिँ तपाईँको उमेर अनुसारको एजुकेसन भयो।
ओके।
त्यसले गर्दाखेरि यो चाहिँ जुनसुकै क्लबमा, जुनसुकै चाहिँ टोल सुधार समितिदेखि लिएर कम्युनिटीमा पनि हामीहरूले यसलाई इस्टाब्लिस गर्न सकिन्छ र त्यो भइ नै रहेको छ। अहिले काठमाडौँमा 2-3 इक्जाम्पलको रूपमा चलि नै रहेको छ।
जस्तो यहाँले एउटा कुरा चाहिँ भन्नुभयो, जस्तो कम्युनिटीमा पनि छ, स्कुलमा पनि छ, उसले जस्तो जुन खालको गतिविधिहरू हामीले देखिरहेका हुन्छौँ स्काउटहरूको, सामान्यतया चाहिँ अन्य विभिन्न सङ्घ संस्थाहरूका गतिविधिहरू अथवा सङ्घ संस्थाहरूका यस्ता खालका क्लबहरू पनि देखिन्छ नि, जस्तो रोटरीको कुरा गरौँ अथवा अन्य सङ्घ संस्थाहरूले पनि विभिन्न समुदाय स्तरमा विभिन्न खालका क्लबहरू गठन गरिरहेका हुन्छन् अथवा स्कुलमा पनि क्लबहरू चाहिँ गठन भइरहेका हुन्छन्, युथ क्लब भनौँ अथवा चाइल्ड क्लब भनौँ अथवा होइन विभिन्न कम्युनिटी लेभलका क्लबहरू।
हजुर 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 यस हो हो।
यसको र यसकोमा के तारतम्यता हुन्छ कि अथवा यो अलिक फरक खालको कन्सेप्टमा काम गरिरहेको हुन्छ?
हामीहरूले मैले चाहिँ भन्दाखेरि के भन्छु भने कुनै पनि अर्गनाइजेसनको छुट्टै विशेषताहरू हुन्छन् र त्यही विशेषताहरूले नै त्यो अर्गनाइजेसनलाई एक्जिस्टेन्समा राख्दछ। अवश्य पनि भएका क्लबहरू, सोसियल मुभमेन्टहरू, इनिसिएटिभ्सहरू जे जति छन् ती सबैको आफ्नो विशेषताहरू छन्। र स्काउटिङको चाहिँ एउटा कस्तो छ भन्दाखेरि हामी learning with fun, learning with purpose, learning with चाहिँ एक्टिभिटी, अनिखेरि त्योभन्दा पनि बढी scouting is science of outing भनेर भन्छौँ हामी। हामी चाहिँ क्लासरुमभित्र भन्दा, घरमा भन्दा पनि त्यो युवालाई बाहिर ल्याएर बाहिरबाट चाहिँ धेरै ज्ञानहरू दिन सकिन्छ भनेर भन्छौँ। त्यसले गर्दाखेरि यो अलिक डिफ्रेन्ट र अलिकति अहिले त अहिलेको सिनारीमा हेर्दाखेरि, नेपालको परिप्रेक्ष्यमा हेर्दाखेरि विद्यार्थीहरू, युथहरू जुन त्यो लेभलका युवाहरू छन् तिनीहरू चाहिँ स्कुल गयो, स्कुलको पढाइको प्रेसर, अनि तपाईँको घरमा आयो घरको त्यो होमवर्कको अरू चिजको प्रेसर। अनि म आफ्नो चाइल्डहुड सम्झन्छु, हाम्रो बिदाको टाइममा हामी चाहिँ साथीभाइहरूसँग धेरै घुम्न जान्थ्यौँ, बाहिर निस्किन्थ्यौँ। अहिले मेरो छोराछोरीहरू तपाईँको चाहिँ के छ भन्दाखेरि मोबाइल, कम्प्युटर बाहेक बाहिर जाँदै जाँदैन। र स्काउटिङले अहिले चाहिँ त्यो ग्याप, घरदेखि स्कुल, घर र स्कुलको समयको जुन ग्याप छ त्यो ग्यापलाई फुलफिल गरिदिने काम गरिरहेको छ। र त्यो बाहिरी आउटडोर एक्टिभिटीहरूले उनीहरूलाई चाहिँ इन्डिपेन्डेन्ट बन्न सिकाउँछ। एउटा उदाहरण दिन्छु तपाईँलाई म। तपाईँको छोरालाई यदि तपाईँले चाहिँ घरमा राखिरहनु भयो भने उसले चाहिँ तपाईँप्रति ऊ एकदम नजिक हुनै चाहँदैन, तपाईँभन्दा टाढा हुन चाहन्छ।
ओके।
कम्प्युटर, ल्यापटप, टेलिफोनहरू के के चलाउनुपर्छ चलाएर बस्छ। उसलाई तपाईँले बाहिर लिएर आउनुहोस्, सानो छ भने तपाईँको हात समाउन थाल्छ उसले। भनेपछि यसले चाहिँ एउटा फ्यामिली बोन्ड पनि ल्याउँदो रहेछ आउटडोर एक्टिभिटीहरूले। यो चाहिँ हामीले अहिले पत्ता लगाइसकेका इभिडेन्सहरू हुन्।
यो जस्तो यति लामो यसको इतिहास देखिन्छ, 2009 सालदेखि त नेपालमै यसको गतिविधिहरू प्रारम्भ भएको देखिन्छ।
हजुर, हो
यो बिचमा चाहिँ जस्तो हामीले अत्यन्तै उल्लेखनीय त्यस्तो कार्यहरू के चाहिँ भएको देखिन्छ त, स्काउटको थ्रुबाट चाहिँ के भएको देखिन्छ नेपालमा?
हो हो। यसमा अलिकति कस्तो छ भने सोसाइटीमा आम जनमानसलाई चाहिँ स्काउट्स भनेको एउटा सोसियल सर्भिस गर्ने अर्गनाइजेसन हो। स्काउट्सले मेला पर्वमा लाइन मिलाउने, पानी खुवाउने, कोही घाइते भयो उपचार गर्ने काम गर्दछ भन्ने कुराहरू देखिया छ। त्यो देखिने चिज पनि भयो र त्यही नै बुझाइ छ। र यसले चाहिँ वास्तवमा स्काउट्स एक्टिभिटीले एउटा युवाहरूको इन्टरनल क्यापासिटीको डेभलप गरिदिन्छ, प्लानिङ इम्प्लिमेन्टिङ स्किलको डेभलप गर्दछ, अनिखेरि टिमवर्क स्पिरिटको डेभलप गर्दछ। हामी पेट्रोल सिस्टम भन्छौँ, 8 जनाको एउटा टोली हुन्छ, त्यो टोलीमा हाम्रो formula one for all, all for one भनेर भन्छौँ।
ओके
त्यसले गर्दाखेरि यी चिजहरूको डेभलपमेन्ट चाहिँ कहाँ देखिन्छ भन्दा जब त्यो युवा सक्षम नागरिक भएर उसले आफ्नो डेली लाइफमा केही सक्सेस अचिभ गरिसकेपछि देखिन्छ। त्यो चाहिँ सबै भिजिबल हुँदैन।
ओके
अनि मलाई धेरै ठाउँमा यस्तै इन्टरभ्यूहरूमा सोधिने गरिन्छ, जस्तै डिजास्टरको टाइममा पनि स्काउट्सले सर्भिस गर्यो, यो अहिले भूकम्पको समयमा पनि स्काउट्सले एउटा राम्रो सर्भिस गरेको छ, तर कहिलेकाहीँ कुनै अर्को अर्गनाइजेसनसँग दाँच्दाखेरि स्काउट्स अलिक कम भयो कि जस्तो कहिलेकाहीँ फिल भएको पनि बुझिन्छ, सुनिन्छ।
ओके हो
तर वास्तवमा के हो भने स्काउट्सको मुख्य उद्देश्य पर्सनालिटी डेभलपमेन्ट हो। सोसियल सर्भिस पर्सनालिटी डेभलपमेन्टको एउटा कम्पोनेन्ट हो। त्यसले गर्दाखेरि अलिकति बुझाइमा हामीहरूले कमी देखिन्छ। तर स्काउट्सले एउटा नैतिकवान र चरित्रवान युवाको विकासको लागि गरेको कन्ट्रिब्युसन चाहिँ धेरै नै देखिन्छ। अहिले एउटा म स्मरण गर्न चाहन्छु कि अहिले नेपाल सरकारको टप लेभलमा बस्ने अफिसर्सहरू जो हुनुहुन्छ उहाँहरूले कुनै न कुनै समयमा एनडिएस ट्रेनिङ लिनुभएको छ। त्यो ट्रेनिङ भने स्काउट्सको ट्रेनिङ हो।
ओके।
अनि त्यहाँ उहाँहरूले सम्झिनुहुन्छ क्या कि हामीहरूले यो ट्रेनिङले गर्दा केही न केही कन्ट्रिब्युसन मलाई गरेको छ मेरो पर्सनालिटी डेभलपमेन्टमा, मेरो प्रोफेसनलिजममा भन्ने कुरा चाहिँ प्रष्ट छ।
श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ स्काउट अवधारणा के हो र यसले सामाजिक विकासको सवालमा भनौँ अथवा नेतृत्व विकासमा, व्यक्तित्व विकासमा पनि कस्तो खालको भूमिका खेलिरहेको छ र यो अवधारणा नेपालमा प्रारम्भ भए पश्चात त्यसले समाजमा ल्याएका सकारात्मक परिवर्तनहरू के कस्ता रहेका छन्। आजको सिधा कुरामा हामीले सन्दर्भ जोडिरहेका छौँ र हामीसँग हुनुहुन्छ नेपाल स्काउटका राष्ट्रिय संगठन आयुक्त देवराज घिमिरे। कार्यक्रम सिधा कुरामा एउटा व्यावसायिक विश्राम लिन्छु, विश्रामपछि बाँकी सन्दर्भ फेरि पनि जोड्दछु।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।
यो व्यावसायिक विश्रामपछि यसलाई फेरि पनि स्वागत छ श्रोता, तपाईँ सुनिरहनु भएको छ कार्यक्रम सिधा कुरा। सिधा कुरा यतिखेर तपाईँले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज पोखराबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभरबाट तपाईँले लगन गरेर सुन्न सक्नुहुनेछ। कार्यक्रम सिधा कुरामा छौँ हामी। कार्यक्रम सिधा कुरामा आज हामीले सामाजिक विषयवस्तुलाई उठान गर्ने कोसिस गरिरहेका छौँ र सामाजिक विकासको सवालमा अथवा समाजमा यस्ता थुप्रै खालका विकासका प्रक्रियाहरूमा नेतृत्व विकासको सन्दर्भ कुरा गरौँ अथवा क्षमता अभिवृद्धिको सन्दर्भ कुरा गरौँ अथवा व्यक्तित्व विकासको सन्दर्भमा पनि स्काउटले खेलिरहेको भूमिका कस्तो रहेको छ, हामीसँग सिधा संवादका निम्ति स्टुडियोमा मैले आमन्त्रण गरेको छु नेपाल स्काउटका राष्ट्रिय संगठन आयुक्त देवराज घिमिरे। घिमिरेज्यू, यो विषयपछि फेरि पनि सन्दर्भ जोडौँ।
हजुर
अहिले जस्तो नेपालको सन्दर्भमा स्काउटले गरिरहेका गतिविधिका बारेमा के अलिकति संक्षेपमा हामीले विश्राम अगाडि सन्दर्भ जोड्ने कोसिस गऱ्यौँ।
हजुर हजुर
अब यो एउटा मलाई जिज्ञासा लागिरहेको छ, जस्तो स्काउटमा हामीले कोही पनि व्यक्ति यदि स्काउटमा आबद्ध हुन चाहन्छ भने प्रक्रियागत हिसाबले चाहिँ ऊ कसरी त्यहाँ आबद्ध हुने हो, त्यसको केही प्रक्रिया छ त्यसको?
हजुर, हामीहरूले चाहिँ कम्युनिटीमा वा स्कुलहरूमा युनिट ओपन गर्नुपर्छ। युनिटको लागि चाहिँ एउटा स्काउट लिडर, जसले चाहिँ स्काउटको लिडर ट्रेनिङ लिइसकेको हुन्छ, उहाँको आवश्यकता भयो। उहाँले त्यो त्यहाँ चाहिँ ट्रेनिङ सुरु गरिसकेपछि एउटा फर्मेलिटी, एउटा हाम्रो रजिस्ट्रेसन प्रोसिडियर छ। एउटा स्कुलमा अर्थात् एउटा युनिट सञ्चालन गर्नको लागि बोय र गर्ल छ, अलग अलग हुन्छ। तपाईँको बोयहरूको लागि 16देखि 32 जना, गर्ल्सहरूको लागि नै 16देखि 32 जनाको टोली खडा हुनुपर्दछ। अनि त्यो चाहिँ हामीले त्यो सङ्ख्या अनिखेरि पेट्रोल अनि त्यसलाई हामी ट्रुप भन्छौँ। त्यो ट्रुप सञ्चालनको लागि चाहिँ त्यो उनीहरूको टिममा काम गर्न सकोस् भनेर स्ट्यान्डर्ड सङ्ख्याहरू हामीले निर्धारण गरेका छौँ। यो चाहिँ फेरि स्काउटिङको वर्ल्ड वाइड फन्डामेन्टल्स नै हो।
ओके,
त्यसले गर्दाखेरि यसरी चाहिँ युवाहरूको लागि जुन चाहिँ 6 वर्षदेखि 11 वर्ष होस् वा 11 वर्षदेखि 16 वर्ष होस्, 16 वर्षदेखि 25 वर्षसम्म होस्, कुनै पनि कम्युनिटीमा, कुनै पनि स्कुलमा, एजुकेसन संस्थामा, इभन सामाजिक संस्थाहरूमा यसरी सञ्चालन गर्न सकिन्छ। र प्रत्येक जिल्लामा नेपाल स्काउटको जिल्ला स्काउट कार्यालय स्थापना छ। त्यहाँ डिस्ट्रिक्ट एक्जिक्युटिभ बडी हुन्छ। डिस्ट्रिक्ट एक्जिक्युटिभ बडीको काम चाहिँ त्यो जिल्लामा स्काउटिङ एक्टिभिटीहरू सञ्चालन गर्ने, त्यो स्काउटिङ एक्टिभिटी सञ्चालन भइरहेको ठाउँमा सहयोग पुर्याउने र स्काउटिङका विभिन्न कार्यक्रमहरू सञ्चालन गर्ने। कुनै कुनै कार्यक्रमहरू यस्ता छन् जुन चाहिँ एउटा युनिटले मात्रै गर्दाखेरि त्यसको अब्जेक्टिभ फुलफिल नहुन सक्छ। अनिखेरि त्यसको अरू रिसोर्सेसहरूको पनि कुरा आउने हुँदाखेरि डिस्ट्रिक्ट स्काउट हेडक्वार्टर्सले चाहिँ त्यसलाई फेसिलिटेट गर्ने काम गरिरहेको छ। र अहिले यसरी सञ्चालन गर्दाखेरि देशभरि अहिले चाहिँ हाम्रो सेन्ससमा हेर्दाखेरि 54,000 चाहिँ मेम्बरसिप देखिन्छ। 54,000को सङ्ख्यामा चाहिँ अहिले देशभरि स्काउट्स।
त्यो चाहिँ एउटा विद्यार्थी स्तरदेखि युथ लेभलसम्मको कुरा गर्दाखेरि चाहिँ त्यो देखिन्छ होइन।
यस, हजुर हजुर, हो देखियो, हजुर, हो
अहिले जस्तो मैले यहाँ चाहिँ एउटा नेसनल लेभलको एउटा स्काउटको एउटा संस्थागत हिसाबले पनि त्यसको प्रतिनिधित्व गरिराख्नु भएको हुन्छ।
हजुर हजुर,
समाजलाई अहिले हेर्दाखेरि चाहिँ समाज कतिको नैतिकवान देखिन्छ अहिले? के देखिन्छ स्काउटिङको हिसाबले हेर्दाखेरि? तपाईँले त कम्युनिटी लेभलमा पनि गएर काम गरिराख्नु भएको छ।
हो हो हो।
समाज अहिले कतातिर उन्मुख भइरहेको देखिन्छ अहिले?
अब यो विषयलाई हामीले उठान गर्दाखेरि कतिपय ठाउँमा हामीलाई दुःख पनि लाग्छ। के छ भन्दाखेरि हामी अहिले चाहिँ एकदम इन्डिभिजुअलिस्टिक भएर गइरहेका छौँ। एउटा समाज, एउटा हाम्रो संस्कार जुन हामीले पहिलादेखि सिक्दै आएको संस्कार, मातृदेवो भव, पितृदेवो भव, अतिथि देवो भव, जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यी कुराहरू अहिले हराउँदै गइरहेको छ। र अर्को ट्रेन्ड हेर्दाखेरि चाहिँ अझ कहाली लाग्दो कहाँ छ भन्दाखेरि मैले अघि नै एज ग्रुपको कुरा गर्दाखेरि जुन 16 वर्षदेखि 25 वर्षसम्मको उमेरको जुन चाहिँ ट्रेनिङ सेक्सन छ, त्यो उमेरको सेक्सन चाहिँ एकदमै सेन्सिटिभ छ। र अहिले चाहिँ त्यो उमेर सेक्सन चाहिँ हाम्रो डरलाग्दो परिस्थितिमा छ। धेरै जस्तोको सोच हेर्नुहोस्, अब राष्ट्र विकास कसरी हुन्छ भन्ने कुरामा पनि आउँछ। तपाईँ कलेजमा जानुहोस्, 11-12 क्लासमा जानुहोस्, त्यो उमेर त्यही पर्छ।
ओहो ओहो,
सबैजनालाई हात उठाउन लगाउनुहोस्, कतिजना चाहिँ विदेश जान चाहनुहुन्छ, 100% विदेश जान चाहनुहुन्छ। हेर्नुहोस्, तपाईँ हेर्नुहोस्, नेपालका एउटा कलेज हबहरू छन्, ती कलेज हबको एउटा क्याफे सपमा गएर तपाईँ बिहान 6 बजीदेखि बस्नुहोस्, त्यहाँ कतिजना हाम्रा युवाहरूले चुरोटको धुवामा जिन्दगी बिताइरहेका छन्।
एक्ज्याक्टली,
यो चिजहरू चाहिँ के छ भन्दाखेरि पेरेन्ट्सहरूलाई पनि मैले फी तिर्दिहालेँ, अब चाहिँ स्कुलमा मेरो छोराछोरी गइहालेको छ, भइहाल्यो भन्ने छ। अनि स्कुल कलेजमा यो सम्हाली नसक्नु परिस्थिति देखिया छ। यो अवस्थामा स्काउटिङ एक्टिभिटीले के गरिरहेको छ त भन्दाखेरि त्यो युवालाई आफ्नो पढाइको घरको समय बाहेक अर्को काममा बिजी गराइदिएछ। कुनै क्रिएटिभ काम गरौँ, कुनै चाहिँ पोजिटिभ एटिट्युडको डेभलप गरौँ, यस्तो किसिमको उसमा बिजी भएको भएर उसले मैले केही गर्नुपर्छ है भन्ने किसिमको भावना जागृत गराइदिएछ। यो अनिखेरि चाहिँ हामीहरूले त्यो एज ग्रुपलाई बढी प्रोजेक्टहरू गराउँछौँ, विभिन्न सर्भिस प्रोजेक्टहरू, लिडरसिप का प्रोजेक्टहरू गराउँछौँ।
ओके,
त्यो प्रोजेक्टमा उनीहरू व्यस्त हुँदाखेरि उनीहरूले त्यहाँबाट विभिन्न स्किलहरू सिक्छ। त्यो यद्यपि स्केलको हिसाबमा त्यो सानो प्रोजेक्ट हुनसक्छ, तर त्यसले चाहिँ प्लानिङ, इम्प्लिमेन्टिङदेखि लिएर फन्ड रेजका कुराहरूदेखि लिएर पब्लिक सोसाइटीसँग डिलिङका कुराहरूदेखि सिक्छ। त्यसले गर्दाखेरि एक त हामीहरूले उनीहरूलाई नैतिकवान बनाउनलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भन्ने जुन किसिमको गर्छौँ त्यो कलेजले नै गरिरहेको छ, स्कुलहरूले गरिरहेको छ, बुवा आमाले भनिरहेको छ। तर उनीहरूको त्यो समयको सही सदुपयोग गर्नलाई चाहिँ अहिले चाहिँ हामीले स्काउटले ज्यादै महत्त्वपूर्ण भूमिका खेलेको छ। त्यति मात्रै नभएर अहिले हेर्नुहोस्, यो डिजिटल एडिक्सन चाहिँ अहिले धेरै नेपालीहरूमा भइरहेछ।
ओहो ओहो
हामी फर्मल मिटिङमा बस्दाखेरि पनि मोबाइल चलाइरहेका हुन्छौँ भनेदेखि त्यसमा पनि अहिले स्काउट्सको एपहरू छ, स्काउट्सको वेबसाइट्सहरू छ, त्यसबाट उनीहरूले क्रिएटिभ काम गर्न मिलिरहेको छ।
ओहो, ओके,
वर्ल्ड स्काउट एसोसिएसनले यसमा काम गरे अहिले त्यसको रिजल्टहरू हाम्रो निस्किरहेको छ। त्यसले गर्दा समग्रमा भन्दाखेरि स्काउटिङले एउटा दक्ष र गुड र स्मार्ट सिटिजन निर्माणको लागि चाहिँ कन्ट्रिब्युसन गरिरहेको छ।
नेपाल जस्तो मुलुक यहाँले भनिहाल्नुभयो, हाम्रो सिनेरियोमा अहिलेको जेनेरेसन भनौँ अथवा युवा पुस्ता भनौँ अथवा विद्यार्थीहरू चाहिँ जुन ढङ्गले चाहिँ ऊ समाजप्रति भनौँ राष्ट्रप्रति दायित्व बोध गरेर अथवा जिम्मेवार भएर अगाडि बढ्नु पर्थ्यो, त्यो ट्र्याकबाट चाहिँ अलिकति अर्को ट्र्याकमा गइरहेको हो कि जस्तो पनि देखिन्छ होइन?
हो, देखिन्छ, हो,
त्यसो भनिराख्दाखेरि चाहिँ स्काउट आफैले चाहिँ यसको निम्ति अझ महत्त्वपूर्ण भूमिका चाहिँ खेल्न सक्ने रहेछ होइन, हाम्रो नेपाल जस्तो सन्दर्भमा होइन?
गरिरहेको छ, हजुर, हो, एकदम एकदम।
यो चाहिँ जस्तो किन भइरहेछ जस्तो लाग्छ यहाँलाई चाहिँ के लाग्छ? हाम्रो समाजमा यस्ता खालका गतिविधिहरू भनौँ अथवा समाजका विशेष त युथहरू, युवाहरू चाहिँ आफ्नो समाजप्रति राष्ट्रप्रति चाहिँ त्यो वितृष्णा फैलिरहेको जस्तो पनि देखिन्छ। बरु विदेश जान सकिन्छ अथवा स्वदेशमा त्यस्ता खालका सम्भाव्यताहरू छैन भनेर त्यो खालको चिन्तनहरू चाहिँ किन विकास भइरह होला अहिले त्यस्तो?
अब यसको चाहिँ के छ भन्दा सबैभन्दा पहिला दोष चाहिँ म हाम्रो कल्चर, हाम्रो सोसाइटी, हाम्रो ब्याकग्राउन्डलाई नै दिनुपर्छ। हामीहरूले हाम्रो नानी बाबुहरूलाई कस्तो इन्भाइरोमेन्टमा डेभलप गरिरहेका छौँ, हाम्रो घरको वातावरण कस्तो छ, हाम्रो स्कुलको वातावरण कस्तो छ, यो यसबाट उनीहरूको लाइफसँग चाहिँ उसका विभिन्न एभिडेन्सहरूसँग कनेक्ट हुँदै जान्छ हेर्नुहोस्। त्यसले गर्दाखेरि एउटा त इन्भाइरोमेन्टको कुरा भयो, अर्को चाहिँ अब जति हामी यो सहरीकरण बढ्दै गइरहेको छ त्यति यस्ता प्रब्लमहरू देखिँदै गइरहेको छ। यसको मुख्य जरो के रहेछ भन्दाखेरि सहरीकरण हुँदाखेरि तपाईँको कामको कमी, कामको कमी भएपछि मान्छे बेफुर्सदी अर्थात् चाहिँ तपाईँको फुर्सदै फुर्सद, केही गर्नै नपर्ने, त्यसले गर्दा उसको दिमाग चाहिँ अन्य कामहरू बढी लाग्ने।
ओके,
त्यो यो जस्तै मैले स्काउटिङ गर्दै क्रममा म विभिन्न गाउँहरूमा पुगेको छु। गाउँहरूमा पुग्दाखेरि यो प्रब्लम कम देखेको छु। किन भन्दाखेरि उसको पढाइको काम, उसको चाहिँ अरू आफ्नो दायित्व पुरा गरेर घर, खेती, विभिन्न चिजहरू गर्नुपर्ने अवस्था छ। त्यसले गर्दाखेरि हाम्रो यो सोसाइटी अनिखेरि अब पोलिसी मेकिङ बडीले यी कुराहरू सोच्न जरुरी छ कि हामीले कस्तो कल्चर कस्तो डेभलप गर्ने, सोसाइटीलाई कस्तो बनाउने, त्यसमा चाहिँ जानु जरुरी छ। यद्यपि त्यो कुरालाई मिनिमाइज गर्न चाहिँ स्काउटिङ मुभमेन्टले चाहिँ केही हदसम्म सहयोग गरेको छ।
मैले त्यहाँ इङ्गित गर्न खोजिरहेको थिएँ, जस्तो यो यस्तो एउटा जटिल भनौँ अथवा एउटा संवेदनशील विषयवस्तु हो कि राज्यका हरेक तर तब्कामा चाहिँ यी विषयवस्तुहरू चाहिँ मूल प्रवाहीकरण भएर जानु पर्थ्यो होला, मेन स्ट्रिमिङ गर्नु पर्थ्यो होला।
हो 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 हजुर,
अहिले जस्तो राज्यका विभिन्न स्टेक होल्डरहरू भनौँ, राज्यका पोलिसी मेकर भनौँ अथवा पोलिटिसियन भनौँ अथवा पोलिटिकल पार्टीहरू भनौँ, यो सबैले चाहिँ यो विषयलाई चाहिँ कतिको ध्यान दिएको पाइन्छ?
यस हजुर।
अहिले यहाँले के पाउनु भएको छ?
तपाईँको पछिल्लो समयमा हेर्दा स्काउटिङलाई जोडेर हेर्दाखेरि जुन चाहिँ सरकारबाट अब एउटा स्काउट्स एउटा स्वायत्त संस्था हो। हामी स्काउट्सलाई कस्तो छ भन्दाखेरि non political non governmental organization भन्छौँ। अनि यसको अफिलिएसन चाहिँ वर्ल्ड स्काउट ब्युरोबाट पनि हुन्छ। अनि यसमा के छ भने पछिल्लो समयमा नेपाल सरकार हाम्रो चाहिँ अहिले युथ मिनिस्ट्री अन्तर्गत छ। त्यसले गर्दा युथ मिनिस्ट्रीले अहिले चाहिँ धेरै कामहरूमा स्काउट्सलाई एकदमै सहयोग गरेको परिस्थिति छ। यद्यपि कहिलेकाहीँ के हुन्छ भन्दाखेरि हामीले कति प्रतिशत चाहिँ त्यसमा कन्ट्रिब्युसन गर्ने त, क्यारेक्टर डेभलपमेन्टमा कति लगानी गर्नु पर्थ्यो, खेलकुदमा कति लगानी गर्नु पर्थ्यो। हाम्रो देशमा युवा तथा खेलकुद मन्त्रालय एउटै छ। अनिखेरि तपाईँको त्यो मन्त्रालयले अहिले चाहिँ नेपाल स्काउट्स अनि युवा परिषद र खेलकुद परिषद तिनवटा विभाग हेर्छ। अनि यी तिनटै उत्तिकै संवेदनशील छन् जस्तो लाग्छ मलाई। जस्तै स्काउट क्यारेक्टर डेभलपमेन्ट गर्छ।
Exactly.
म अहिले अघि न पनि भने एउटा मान्छे एकदम असल मात्रै भएर पनि हुँदैन, अनि एकदमै स्मार्ट भएर पनि हुँदैन। त्यो असल म चाहिँ स्काउट भने कस्तो भन्नु भन्छु भने त्यो गुड र स्मार्टनेस, गुडनेस र स्मार्टनेस जब मर्ज हुन्छ अनि मात्रै स्काउट जन्मिन्छ।
Okay.
त्यसले गर्दाखेरि हजुरको यो यसमा चाहिँ अब यो क्यारेक्टर डेभलपमेन्टमा हामी राज्यले कति लगानी गर्छ, स्पोर्ट्स गतिविधिमा फिजिकल फिटनेसमा कति लगानी गर्छ र युवाहरूको व्यक्तित्व विकासमा कति लगानी गर्छ, यो कुरालाई चाहिँ अझै पनि त्यो निर्णायक तहबाट हेरिनु जरुरी छ। तर यति भन्दा भन्दै विगत केही वर्षदेखि मैले हेरेको छु, विगतका वर्षहरूदेखि नेपाल स्काउटलाई नेपाल सरकारको तर्फबाट चाहिँ राम्रो सपोर्ट देखिया छ।
Okay.
यद्यपि अब पर्सेन्टेजमा हेर्दाखेरि चाहिँ अझै पनि अनफेयर भएको हो कि जस्तो हामीलाई लागिरहेको छ। अनि अर्को नेपालको ट्रेन्ड मलाई चाहिँ लाग्ने तपाईँको के छ भन्दाखेरि हेर्नुहोस्, डेमोक्रेसी अमेरिकाले सिकायो। आज अमेरिकामा इलेक्सन हुँदैछ, कतिवटा पार्टीको बिचमा हुँदैछ भने दुईवटा पार्टीको बिचमा हुँदैछ। संसारभर डेमोक्रेसी सिकायो, त्यहाँ दुईवटा पार्टीमा इलेक्सन हुन्छ, हाम्रोमा थरै पछि पार्टी घरै पछि पार्टी, होइन त? त्यसले गर्दाखेरि हाम्रोमा अर्को ट्रेन्ड कस्तो छ भन्दाखेरि सही गलत भन्दा पनि राम्रो काम त जसले गरे नि हुन्छ नि भन्नेमा छैन, राम्रो काम गर्ने पनि अब्लिगेसनहरू पनि त्यो सोसाइटी यसरी गइसकेको छ कि जसले जे बोल, डेमोक्रेसी भने जसले जे बोलिदिनुहुन्छ जे गरिदिनुहुन्छ भन्ने पनि भएको छ। त्यसले गर्दाखेरि यो सम्पूर्ण संरचना नै ध्वस्त हुँदै गएको मैले फिल गरेको छु।
त्यसो भनिराख्दाखेरि यहाँहरूले चाहिँ सम्भाव्यता चाहिँ के देख्नुहुन्छ कि अहिलेको एक्जिस्टिङ सिचुएसनमा चाहिँ स्काउट लगायत स्काउटले गर्ने एउटा पोलिसीगत एउटा आफ्नो एउटा मार्गनिर्देशन अनुसार जुन खालको एक्टिभिटिजहरू चाहिँ अहिले चलाइरहेको छ समुदाय स्तरमा, त्योबाट चाहिँ हामीले अपेक्षा गर्न सकिने, आशा गर्न सकिने बाटाहरू चाहिँ के देख्नुहुन्छ त अहिले?
हजुर, हो। विमलजी, के छ भन्दाखेरि हाम्रो स्काउट्सको वर्ल्ड वाइड फन्डामेन्टल्समा, फन्डामेन्टल प्रिन्सिपल्समा हामीहरूले duty to God or country भनेर भन्छौँ, अनि duty to self and duty to others. हाम्रो तिनवटा यो प्रिन्सिपल्सहरू हामीले इम्प्लिमेन्ट गर्छौँ। यो कुरा चाहिँ एउटा युवालाई सानो उमेरदेखि नै हामीले इन्जेक्ट गरिरहेका हुन्छौँ, सो that उसले के गर्यो भने जब म राम्रो हुन्छु अनि पो समाज राम्रो हुन्छ, अनि मैले समाज राम्रो भएपछि नै राष्ट्र निर्माण गर्नु सक्छु।
ओके,
यो कुरालाई चाहिँ हामीहरूले चाहिँ गर्दै लानुपर्ने छ। भर्खरै हाम्रो केही समय अगाडि नेपालमा विश्वस्तरको एउटा कन्फरेन्स भएको थियो स्काउट्सको, गर्ल्स स्काउट एसोसिएसनको। त्यहाँ चाहिँ अहिलेका हाम्रा प्रमुख स्काउट हुनुहुन्छ जो चाहिँ युवा तथा खेलकुद मन्त्री हुनुहुन्छ, उहाँले के भन्नुभयो भन्दाखेरि यो स्काउटिङमा प्रत्येक विद्यालयमा स्काउटिङ पुर्याउने काममा म लाग्छु, एटलिस्ट एक विद्यालय एउटा स्काउट युनिट सञ्चालन गर्न लाग्छु भनेर चाहिँ प्रतिबद्धता जाहेर गर्नुभयो। सरकारले यस किसिमको पोलिसीहरू बनाएर ल्याउने हो भने भोलि चाहिँ हामीहरूले के देख्न सक्छौँ भन्दाखेरि भोलिको समृद्धशाली, शान्त र सुव्यवस्थित समाजको निर्माण गर्न सकिन्छ। पहिला कुरा त हाम्रो एजुकेसन सिस्टममा पर्सेन्टेज बढी ल्याउने मान्छे चाहिँ असल भयो, जबकि क्यारेक्टरको कुनै पनि भ्यालु हुनु भएन।
एक्ज्याक्टली।
अहिले भर्खरै चाहिँ केही कुराहरू अब ग्रेडिङमा दिने सिस्टम आउन थाल्यो, भर्खर सुरु हुँदैछ। तपाईँको कस्तो छ भन्दाखेरि पर्सेन्टेज मात्रै ल्याएर हुँदैन, उसमा क्यारेक्टर डेभलपमेन्ट हुनु पर्यो। र क्यारेक्टर डेभलपमेन्ट गर्ने कुराहरूमा चाहिँ स्काउटिङ जस्तो संस्थाहरूलाई चाहिँ हामीले यदि फ्लरिस गर्न सक्ने हो, प्रत्येक चाहिँ विद्यालयमा स्काउटिङ युनिट सञ्चालन गरेर त्यसलाई मोडल रूपमा लाने हो भने त्यो देखेर पनि सोसाइटी कन्सियस हुन्छ।
अहिले जस्तो हामी फाइनली अन्त्यतिर छौँ, जस्तो यहाँले भन्दाखेरि चाहिँ स्काउटको भूमिका नेपालको सामाजिक विकासको सवालमा अत्यन्तै महत्त्वपूर्ण हुन सक्दछ।
हजुर,
अब अहिलेको जेनेरेसनलाई यो स्काउटको गतिविधिहरूमा आबद्ध हुनको लागि कसरी त्यहाँ आबद्ध हुने अथवा उहाँहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ, नयाँ अहिलेको युथहरूलाई चाहिँ के भन्नुहुन्छ स्काउटको तर्फबाट चाहिँ?
स्काउट भनेकै scouting is adventurous, scouting is fun, अनि scouting is to develop our own personality. त्यसले गर्दाखेरि कुनै पनि युवाले म स्काउट जोइन गर्छु भनेर उसले कहीँ स्काउट जोइन गर्यो भने उसले जिन्दगीमा कहिले पनि रिग्रेट गर्नु पर्दैन।
ओके।
उसले रमाइलो धेरै गर्न सक्छ, किनभने त्यो उमेर उसलाई रमाइलो गर्न मन लाग्छ, उसले रमाइलो गर्न पाइरहेका हुन्छ। त्यो रमाइलोको साथसाथै उसले सोसाइटीलाई कन्ट्रिब्युसन पनि गरिरहेका हुन्छ र उसले आफूले स्किल पनि डेभलप गरिरहेका हुन्छ, जुन कुरा कुनै पनि युनिभर्सिटीमा गएर दिएको इक्जामको आएको मार्क्सबाट चाहिँ उसमा कम्पेयर गर्न सकिँदैन। त्यसले गर्दाखेरि आफूलाई होलिस्टिक डेभलपमेन्ट गर्नलाई चाहिँ स्काउटले कन्ट्रिब्युसन गर्छ। र म यही रेडियो प्रोग्रामबाट युथहरूलाई once you join the scouts and you can feel the differences भनेर चाहिँ एउटा मेसेज दिन चाहन्छु।
okay. जीवनमा कुनै न कुनै सन्दर्भमा अथवा कुनै न कुनै बेलामा चाहिँ स्काउटसँग आबद्ध भयो भने उसले आफ्नो जीवनमा थुप्रै त्यस्तो परिवर्तनहरू ल्याउन सक्छ भन्ने चाहिँ स्काउटको सन्देश पनि हो।
हजुर हजुर हजुर,
हुन्छ, यहाँले महत्त्वपूर्ण सन्दर्भमा हाम्रो स्टुडियोसम्म आएर महत्त्वपूर्ण विचार राखिदिनु भयो। अत्यन्तै व्यस्त हुनुहुन्थ्यो, एउटा नयाँ विषयवस्तु विशेष त हामीले कमै चर्चामा ल्याइरहेका छौँ रेडियोमा।
हजुर, हो।
आज हामीले छलफल गर्ने कोसिस गऱ्यौँ। हुन त पछिल्ला दिनमा फेरि पनि हामी अलिकति विस्तृत रूपमा यसको छलफल गर्ने नै छौँ। स्टुडियोसम्म आइदिनु भयो, म यहाँलाई फेरि पनि हार्दिक धन्यवाद ज्ञापन गर्छु।
Thank you very much. तपाईँले पनि यो स्काउटिङको एउटा जनमानसमा चाहिँ what is scouting भन्ने कुरा पनि कहिलेकाहीँ कन्फ्युजन भएको, यद्यपि 2009 सालमा भएको संस्थाको यति अझै पनि एडभोकेट त गर्नुपर्ने नै छ, तर पनि यो अपर्च्युनिटी दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हजुर श्रोता, आजको सिधा कुरामा हामीले सन्दर्भ जोड्यौँ, विशेष त सामाजिक विकासको सवालमा भनौँ अथवा नेतृत्व विकासको सवालमा भनौँ अथवा समाजलाई नैतिकवान र चरित्रवान बनाउनको निम्ति विशेष अभियानको रूपमा अगाडि बढिरहेको नेपाल स्काउटले आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ र यो एउटा अन्तर्राष्ट्रिय मान्यता, अन्तर्राष्ट्रिय प्रिन्सिपल अनुसार पनि अगाडि बढिरहेको छ र नेपालमा 2009 सालदेखि संस्थागत रूपमा नेपाल स्काउटले विभिन्न खालका गतिविधिहरू सञ्चालन गरिरहेको छ र अहिले यसको प्रभावकारिता कस्तो रहेको छ, नेपालको सन्दर्भमा नेपाल स्काउटले गरिरहेका गतिविधिहरू के कस्ता रहेका छन्, यसको प्रभावकारिता र हामी बीचमा सम्भाव्यता कस्तो रहेको छ भन्ने विषयमा पनि हामी केन्द्रित हुने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो नेपाल स्काउटका राष्ट्रिय संगठन आयुक्त देवराज घिमिरे। आजको सिधा कुरा यति नै। सिधा कुरा निर्माण गर्न मलाई विशेष सहयोग गर्नुहुने प्राविधिक मित्र विश्वराज विष्टलाई हार्दिक धन्यवाद भन्दै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। क्यापिटल एफएम सुन्दै रहनुहोला। नमस्कार।
प्रश्न सटिक, सफा जवाब, एउटा सिधापनको खोज, सिधा कुरा।